Welcome to Bull House Investment everyone. र आजको हामीले मार्केटको मोमेन्टम हेर्छौँ भने मार्केटले एउटा राम्रो फ्लक्चुएसन दिएको थियो। इन्डिङ पोइन्ट भने हाम्रो आज पोजिटिभ साइडमै क्लोज भएको छ। क्यान्डल स्टिक पनि एकदमै राम्रो बनेको छ र मार्केटले आफ्नो सपोर्टको रिजनहरूमा चाहिँ जस रिभर्सलहरू ट्राई गरिराखेको छ, तर सस्टेन हुन सकेको छैन है त। यो लेभलको सपोर्टमा पनि रिभर्सल ट्राई गर्यो, सस्टेन दिन सकेन, फेरि आयो बाउन्स है। यो लेभलमा पनि रिभर्सल ट्राई गर्यो, सस्टेन दिन सकेन, फेरि पनि अब एक्सपेक्टेड बाउन्स आउँछ। हिजो हामीले पनि डिस्कस गरिराखेका थियौँ, यो रिजन जुन गोलो छ यहाँदेखि यहाँसम्मको एउटा एक्सपेक्टेड बाउन्सहरू आउन सक्छ मार्केटमा र त्यो बाउन्सहरूमा पनि मार्केटले चाहिँ सस्टेन दिन सक्यो। यो रिजनको जुन लेभल छ, यो ट्रेन्ड लाइन, यसलाई पनि ब्रेक गरेर माथि जान सक्यो भने चाहिँ त्यस्तो बेलामा हामीले सर्ट टर्म ट्रेडिङको लागि पनि एउटा क्लियर कन्फर्मेसन्सहरू पाउनेछौँ। त्यसपछि हामीले सर्ट टर्मको लागि हेर्न सकिन्छ। मिनिमममा पनि जस्तै आवरली टाइम फ्रेममा मिनिमममा पनि यो जुन लेभल हेर्नुहुन्छ भने हाई सेट गर्यो यहाँनिर होइन, लोवर हाई बनायो, लोवर लो नै सरी लोवर लो बनाएको छ यो लो भन्दा, त्यसपछि लोवर हाई बनाएको छ, फेरि लोवर लो बनाएको छ, फेरि लोवर हाई बनायो भने त नराम्रो सेन्टिमेन्ट्सहरू हुन्छ। त्यही भएर मिनिमममा पनि यहाँनिर चाहिँ एउटा हायर हाई हायर लो यसरी सेट गरोस्। त्यसपछि यो हाईको ब्रेकमा किन्नुहुन्छ भने एउटा कन्फर्मेसन ट्रेडसँगै किन्नुहुन्छ। भोल्युमले सपोर्ट गर्नु पर्यो राइजलाई है त। अलिकति भोल्युमको मोमेन्टमहरू पनि बेटर देखिनु पर्यो। एकदमै लो भोल्युम आइराखेको छ। आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने हामीले 4.8 अरबको भोल्युम छ। ल, नेप्सेको अनुरोध रहेछ यहाँ के के छ हजुरहरूले पढ्नु होला है यो नोटिसमा। र आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 4.8 अरबको भोल्युम आएको छ। एकदमै नै ड्राई भोल्युम कन्सिडर गर्न सकिन्छ। रिसेन्ट डेजको मार्केटको फ्लक्चुएसन्सको सबैभन्दा ड्राई भोल्युम हो र मिनिमममा पनि आवरली टाइम फ्रेममा हायर हाई हायर लोको फर्मेसन्स हामीले देख्नु पर्यो और यो जुन बियरिस ट्रेन्ड लाइन छ माथिबाट आइराखेको, यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट दिनु पर्यो मार्केटले। त्यसपछि हजुरहरूले सर्ट टर्म ट्रेडको लागि हेर्न सक्नुहुनेछ। र जो जोसँग स्टकहरू होल्ड पोजिसनमा रहेका छन् त्यति बेला चाहिँ जब 2570 आसपासको रिजन अर 2550 टु 70 आसपासको रिजनलाई मार्केटले रिजेक्ट गर्ला जस्तो हुन्छ यो एरिया पुगेर, त्यस्तो देखिन्छ भने अलिकति प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रिजनमा पनि एउटा स्टेबिलिटीहरू देखाउँछ मार्केटले, साइडवेज मोमेन्टम, अलिकति डोजी क्यान्डल स्टिकहरूको फर्मेसन देखिन्छ भने चाहिँ त्यो ब्रेकआउटको सस्टेन हुँदाखेरि चाहिँ हजुरहरूले बाई पोजिसन सेट गरेर राम्ररी आफूलाई चित्त बुझ्दो खाले ट्रेडिङ स्टकहरू पनि हेर्न सक्नुहुनेछ है त। ल, अब आज ओभरअल मार्केटको सेन्टिमेन्ट्सहरू के कस्तो छ, हाम्रो डेली होइन जे फलो गरिराखेको छौँ त्यही स्ट्राटेजीमा नै जाऊँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ है त। र यदि तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गरेर जानुहोला र हाम्रो इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। यहाँ रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ है, मार्केटको इम्पोर्टेन्ट अपडेट्सहरू यहाँनिर आइराखेको हुन्छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ होइन। के कस्तो सेन्टिमेन्ट्स कसरी ड्र्याग हुन्छ सबै कुराहरूको इन्फर्मेसन हामीले दिइराखेको हुन्छ इन्स्टाग्राममा है त। र अरू केही पनि क्वेरिजहरू छ तपाईँहरूको स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिज के के छन् हामी सबैको एन्सर दिने नै छौँ। ल, अब मार्केटको मोमेन्टम कसरी स्ट्राटेजी बनाउने, कसरी चेन्ज आउन सक्छ भन्ने कुराहरू त हामीले विभिन्न फ्याक्टरहरूलाई लिएर हिजो अस्तिको भिडियोहरूमा पनि कुरा गरिराखेका छौँ होइन। र जसरी मेजर ट्रेन्ड लाइन छ एउटा बियरिस ट्रेन्ड लाइन यो है डेली टाइम फ्रेममा अहिले हामी कुरा गरि नै हाल्नेछौँ। आवरली टाइम फ्रेमको जुन एउटा major bearish trend line recently हाम्रो लगभग यो 2730 को लेभलबाट डाउन आउँदै गर्दाको ट्रेन्ड लाइन भनेको यही लेभल छ। यो लेभललाई चाहिँ ब्रेक गरेर अलिकति सस्टेन हुन्छ भने अब माइनर टाइम फ्रेमको चाहिँ मार्केटले ब्रेकआउट दियो होइन। मेजर टाइम फ्रेमको ब्रेकआउटको लागि चाहिँ यो लेभल कुर्नुपर्छ, त्यो सबैलाई अघि मैले मेन्सन गरि नै हालेँ। र माइनर टाइम फ्रेमको चाहिँ मार्केटले ब्रेकआउट दियो। अब यो ब्रेकआउट सँगसँगै चाहिँ हामीले अब सस्टेन हेरेर है, मिनिमममा पनि मैले higher high higher low mention गरिराखेको छु नि, हो त्यस्तो सस्टेन हेरेर चाहिँ हामीले बाई पोजिसन्सहरू सेट गर्न सकिन्छ। कि त मार्केटको मोमेन्टम यसको ब्रेकआउट हुँदाखेरि चाहिँ तपाईँले लिनुहुन्छ भने 2440को रिजनलाई तपाईँले टाइट स्टप लस सेट गर्नुपर्ने हुन्छ र लिनुपर्ने हुन्छ, किनभने त्यो रिजनको मेजर सपोर्टलाई पनि ब्रेक गर्यो यसलाई पनि भने चाहिँ समहाउ मार्केट 2300 बिलो आउने, 2250 आसपास आउन सक्ने पोसिबल चान्सेस हुन्छ। सो स्टप लस ट्रेडरहरूको लागि यो एउटा ब्रेकआउट हुन्छ भने अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ विथ स्टप लस यो रिजनलाई सेट गरेर। र स्टप लस ट्रेड नगर्ने हो तपाईँहरूले भने चाहिँ केही नहुँदा पनि मार्केटले यो लेभलको ब्रेकआउट दियोस्, ब्रेकआउट पछिको नेक्स्ट डे सस्टेन हेर्नु अनि त्यसपछि बाई गर्नुहुन्छ भने बेटर पोजिसन हुन्छ है त।
ल, अब हाम्रो फलिङ वेजलाई हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। सो फर पेड ग्रुप भनेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुनेछ है त। र हाम्रो मेजर फोकसहरू भनेको इन डेप्थ मार्केट एनालाइसिस हुन्छ। रेगुलरली हाम्रो 11 बज्नुभन्दा अगाडि नै स्ट्राटेजीहरू बनाएर हामीले ट्रेड गर्ने गर्छौँ। हामी एकदमै सर्ट टर्म ट्रेडको लागि फोकस हुन्छौँ र हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर मात्रै चल्ने गर्छौँ। त्यो जुन हजुरहरूले पनि देखि नै रहनु भएको छ, रिसेन्ट टाइमको फलको प्रफिटहरू कसरी म्यानेज भइराखेको थियो र क्यास कसरी म्यानेज भइराखेको थियो भनेर। र हामी सर्ट टर्म ट्रेडिङको लागि चाहिँ पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ होइन। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्नु होला है त। र अब यहाँनिर चाहिँ यो वेज प्याटर्नमा चाहिँ दुईटा पोसिबल चान्सेसहरू हुन्छ है त। एउटा पोसिबल चान्सेस भनेको यो ट्रेन्डको ब्रेकडाउन दियो, एउटा अलिकति एकुमुलेट भयो या एउटा सेकी ह्यान्ड्सहरूलाई मार्केटले रिमुभ गर्यो, त्यसपछि मार्केटको मोमेन्टम पोजिटिभ आयो। त्यो भन्नको लागि अब फेरि मार्केटले होइन बिस्तारी मोमेन्टमहरू पोजिटिभ नै देखाउनु पर्यो। भोलि मार्केटले फेरि 2500 भन्दा बिलो क्लोजिङ दिन्छ भने यो जुन भनाइ छ यसलाई हामीले भएन भन्नु पर्यो होइन, मार्केट यसको अपोजिट गयो भन्नु पर्यो। अर्को पर्सपेक्टिभ भनेको के हुन्छ भन्नुहुन्छ भने जस्तै हाम्रो हेड एन्ड सोल्डर प्याटर्नको यो फर्मेसन्स हुँदाखेरि मार्केटले यो लेभलसम्म चाहिँ टेस्ट आउँछ आउँछ एकचोटि तपाईँहरूलाई होइन, जो जसले एक्जिट हुन चाहनुहुन्छ त्यस्तोको सेलिङको लागि पनि अपर्च्युनिटी दिन्छ भनेर मैले मेन्सन गरिराखेको हुन्थेँ। मार्केट 2730को लेभलसम्म पनि पुग्यो, त्यसपछि डाउनफल आयो होइन। त्यति बेला पनि मैले मेन्सन गरेको थिएँ जसको माथिल्लो रिजनमा हाम्रो यो लेभलमा प्रफिट बुकिङहरू भइसकेको थियो, एउटा क्यास म्यानेज भएको थियो र जसको भएको छैन हाम्रो ग्रुपबाट चाहिँ हामीले त्यो लेभलमा चाहिँ क्यास म्यानेज गरेका थियौँ भनेर हजुरलाई मेन्सन गरेको थिएँ। र त्यसै गरी अब फेरि यो रिजन सस्टेन गर्न सकेन भने एउटा टेस्ट आएको छ ट्रेन्ड लाइनमा, त्यसपछि फेरि मार्केट तल नै आउने हो भनेर हामीले बुझ्नुपर्छ। सो अहिलेको लागि सर्ट टर्म ट्रेडर पर्सपेक्टिभबाट चाहिँ कुनै पनि कन्फर्मेसन छैन। मार्केटलाई हेर्ने हो भने अब आफैले पार्टिकुलर स्टकहरू हेरेर तिनीहरूमा स्टप लस ट्रेड लिनुहुन्छ भने त्यो डिफ्रेन्ट कुरा भयो है त। अर्को हामीले अब डेली टाइम फ्रेममा जाऊँ। डेली टाइम फ्रेममा सपोर्टको रिजनहरूमा रियाक्सन्सहरू चाहिँ नआएको होइन है। सपोर्टको रिजन रियाक्सन आयो, सपोर्टको रिजन रियाक्सन आयो, फेरि पनि एउटा सपोर्टको रिजन अलिकति रियाक्सन आयो है। सो सपोर्टको रिजनहरूमा रियाक्सनहरू आइराखेको छ। यो रियाक्सनको टार्गेट भनेको हाम्रो डेली टाइम फ्रेम ट्र्याक गर्नुहुन्छ भने लगभग 2560देखि 70 आसपासको देखिन्छ। यो लेभललाई पनि क्लियर ब्रेक गरेर माथि जाने हो भने चाहिँ लगभग लगभग 2730सम्मको हामीले नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ। त्यस्तो देखिएन यदि स्टप लस ट्रेडहरू हेर्नुहुन्छ भने लगभग राउन्ड अफमा 2400को स्टप लस राखेर ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। विथआउट स्टप लस अहिले ट्रेड गर्ने माहौल छैन। अलिकति भोल्युमको क्लियर इन्डिकेसन नआएसम्म चाहिँ स्टप लस लाएर ट्रेड गर्नुपर्छ। सो अलिकति भोल्युम मजाले आउँछ, एउटा होइन राम्रो एग्रेसिभ बाइङ प्रेसर्सहरू देखिन्छ, एउटा एग्रेसिभ अलिकति मोमेन्टमहरू देखिन्छ भने विथआउट स्टप लस पनि अलिकति मोर कन्फिडेन्टका साथ ट्रेड गर्न सकियो। अहिले गर्ने हो भने चाहिँ ट्रेडिङ भोल्युम एकदमै कम छ, मोमेन्टमहरू देखिएको अलिकति प्ले भइराखेको स्टकहरू छन् भने त्यस्तो स्टकहरूमा मोमेन्टम पार्टिसिपेट गर्न सकिन्छ, होइन भने क्लियर वेट नै देखिन्छ डेली टाइम फ्रेम हेर्ने हो भने है त। र अब इन्डिकेटरहरूमा के छ हेरौँ। आरएसआई को मोमेन्टम अब एकदमै तल पुगेको थियो है, एउटा ओभरसोल्ड जोन आसपास नै थियो। हामीले हेर्छौँ भने 32को लेभलमा थियो है, 30 बिलो गयो भने त एकदमै ओभरसोल्ड जोनै मानिन्छ र 70 माथि जाँदाखेरि भनेको ओभरबर्ट जोन है, यो रिजन हुन्छ, योभन्दा माथि भनेको ओभरबर्ट जोन हो। यो लेभलमा किन्न चाहिँ एकदमै रिस्क छ है भन्ने कुराहरू जनाउँछ। तर मार्केट अब जब यो 35-30तिर आउन थाल्छ आरएसआई को मोमेन्टमहरू, यो बेला चाहिँ अब किन्न मार्केटलाई अलिकति सेफ नै छ भन्ने जनाउँछ आरएसआई को मोमेन्टमले। सो अहिले अब मार्केटको बाउन्स एकै दिनमा लगभग 6-7 अङ्कको वृद्धिमा आरएसआई 38को लेभलमा पुगेको देखिन्छ है त। सो आरएसआई को ओभरअल हामीले डाइभर्जेन्सहरूको कुरा गर्ने हो भने पनि मिनिमममा पनि यो ट्रेन्ड लाइनलाई फलो गर्ने, यसको ब्रेकआउट पछि किन्नुहुन्छ भने ठ्याक्कै यो ट्रेन्ड लाइनको ब्रेकआउट पनि हुन्छ र अलिकति पोजिटिभ मोमेन्टमहरू आउन सक्छ। र भोल्युममा कुनै पनि प्रकारको एग्रेसिभ मोमेन्टमहरू, एग्रेसिभ प्लेहरू छैन, त्यही कारणले अनब्यालेन्स भोल्युमको मोमेन्टमहरू केही पनि देखिँदैन होइन। ओभरअलमा एकदमै एग्रेसिभ एकुमुलेसन भएको छ भनेर हामीलाई अनब्यालेन्स भोल्युमले पनि देखाएको चाहिँ छैन अहिलेको लागि है त। र मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने अब जेरोको लेभल भन्दा पनि तल गइसकेको छ भनेको अब गुड पोजिटिभ सेन्टिमेन्ट्स त होइन, तर अब स्टिल पनि बिस्तारै बिस्तारै फेड आउट हुँदै नै छ। Positive indication or buy signal clearly चाहिँ हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूले पनि दिएको छैन है त।
अर्को हामीले अर्को कुरा ट्र्याक गर्नुपर्छ भने यो रिजन किन चाहिँ एउटा बाउन्स ब्याक हुन सक्ने एरिया भनेर हामीले तपाईँहरूलाई हिजो मेन्सन गरेर यतासम्म आउन सक्छ भनेका थियौँ भन्नुहुन्छ भने इन्डिकेटर आरएसआई 30 को लेभल आसपास थियो। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड जुन छ यो लेभलमा आइसकेको थियो, मार्केटले टच नै गरिसकेको थियो भनेपछि त समहाउ यो लेभलमा एउटा डिमान्ड जेनेरेट हुन सक्छ भनेर प्रेडिक्ट गर्न सकिने एरिया थियो। सो त्यहीबाट प्रेडिक्सन अनुसारै मार्केटको मोमेन्टम पनि त्यसरी आएको छ। र सुपर ट्रेन्डले हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूले बाई सिग्नल कहिले देला भन्नुहुन्छ भने 2640को एरियाको ब्रेकआउट भए सँगसँगै हामीलाई मोस्ट अफ the इन्डिकेटरहरू, सबै इन्डिकेटरहरूबाट चाहिँ बाई सिग्नल जेनेरेट हुन सक्छ। अहिले चाहिँ सबै इन्डिकेटरहरूमा सेल सिग्नलै छ, बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको देखिँदैन। हाइकेनेसी हेर्नुहुन्छ भने पनि स्टिल सेल सिग्नलै छ होइन, बाई सिग्नल्सहरू दिइसकेको देखिएन है त। ल, अब विकली टाइम फ्रेमको कुराहरू अब हामी भोलि मार्केट क्लोजिङ हुन्छ त्यसपछि कुरा गर्ने नै छौँ। र अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि आजको हामीले अब मार्केटमा के छ हेरौँ है त। ट्रेडर फ्लोर सिट हामीले ट्र्याक गरौँ। ल, ट्रेडर फ्लोर सिटको कुरा गर्नुहुन्छ भने आज टप 3 ब्रोकरमा बाइङ नै देखियो, 58 ले बाई गरेको छ। इम्पेरियल सेक्युरिटिजको पनि आज बाइङ धेर छ, अनलाइनको पनि बाइङ धेर छ। त्यसपछिको टप अर्को नेक्स्ट थ्रीमा जान्छ भने सेलिङ धेर देखिएको छ। 65 नम्बर ब्रोकरले एकदमै नै धेरै बाई गरेको छ, के किनेको छ, अब सिङ्गल स्टकहरू अपरेटेड पनि हुनसक्छ, त्यो कुराहरू हेर्नु होला है। 91 पर्सेन्टेजको बाइङ छ, जम्मा 8 पर्सेन्टेजको सेलिङ छ। अब सानसानो ब्रोकरहरूको झ्याप्प ठुलो बाइङ आउँदाखेरि अब केही न केही चाहिँ बाइङ हुन सक्छ, त्यही भएर 65 नम्बर ब्रोकरको चाहिँ अब मेजर बाइङ साइडमा आज कुन स्टकहरू परेको छ, अलिकति एकुमुलेसन अलिकति प्ले पनि हुन सक्छ त्यस्तो बेलामा। सो 65 नम्बर ब्रोकरको आज मेजर बाई के छ तपाईँहरूले ट्र्याक गर्नु होला। अरू हेर्नुहुन्छ भने नर्मलै छ, त्यस्तो एग्रेसिभ बाइङहरू देखिएन है त। आजको प्रिओपन सेसनमा 2.5 अङ्कले बढेको थियो मार्केट भने क्लोजिङ सेसन आइपुग्दासम्म 49 पोइन्ट्सको वृद्धिमा बन्द भएको छ है। सुनको भाउ एकदमै अल टाइम हाई ब्रेक गरिराखेको छ होइन, राम्रै मोमेन्टम छ गोल्डमा अहिले। अरू कुराहरू हामीले हेर्छौँ भने अब मार्केटलाई असर गर्ने खालको न्युजहरू चाहिँ केही पनि छैन है। अब जे सबै कुराहरूबाट जस्ट पोजिटिभ सेन्टिमेन्ट छ, अब इकोनोमी वाइज पनि अब होइन सबै कुराहरू ठिकै छ भनौँ। अब राष्ट्र ब्याङ्कको ओके यो नर्मल कुरा भइहाल्यो। अरू भनेको एकदमै नर्मल नै छ फ्लक्चुएसन्सहरू। 50 अङ्कको मार्केटमा आज चान्सुनको वृद्धि देखिएको छ भने भोल्युम आज अलिकति घटेको छ है त। ल, आजको मार्केटको मोमेन्टमको कुरा गर्नुभन्दा अगाडि अब आजको सब इन्डेक्सहरूमा के छ हेरौँ है त। आज सबैभन्दा धेरै फ्लक्चुएसन्स केमा छ? फाइनेन्समा 3.8 को रहेछ भनेपछि आज सबैभन्दा लिडर फाइनेन्स छ। घट्दाको पनि लिडर फाइनेन्स नै थियो होइन। फाइनेन्स लगभग 4 पर्सेन्टेजले घटेको थियो हिजो भने आज लगभग 3.8 पर्सेन्टेजको राइज छ। हिजो होटलमा सरी हिजो डेभलपमेन्ट ब्याङ्कमा हामीले हेर्छौँ भने 3 पर्सेन्टेजको ड्रप थियो, आज 2.75 पर्सेन्टेज। ब्याङ्किङ सेक्टर बढेको छ, होटल पनि बढेको छ, हाइड्रो पावर 2.6 पर्सेन्टेजले आज बढेको छ, हिजो 2.8 पर्सेन्टेजले घटेको थियो। अरू हेर्नुहुन्छ भने सबै ठिकै छ। म्युचुअल फन्डमा अलिकति गिरावट छ, नर्मलै देखिएको छ। आज 223 स्टक्सहरूमा गेन देखिएको छ, 18 स्टकहरू घटेका छन् भने 3वटामा चाहिँ अनचेन्ज पोजिसनमा बसेका छन्, सर्वोत्तम, सिक्लेस र निरोडे लघुवित्त है त। ल, आजको टप 10 गेनर्समा के के छन् हेरौँ। विन नेपाल लघुवित्त 10 पर्सेन्टेजको गेन दिएको छ आज। न्यादी हाइड्रो पावरमा पनि 10 percentage, unique Nepal 10 percentage, Sagarmatha जलविद्युत 10 percentage, three star hydro power 10 percentage, माथिल्लो मैलुङ लगभग 10 percentage, Kutheli Bukhari 8 percentage, ANLB 8 percentage, SPDL 7 percentage छ भने रुरु जलविद्युतमा 7.4 पर्सेन्टेजको वृद्धि छ। एकदमै राम्रो राइज आएको छ रुरुमा पनि आज। GFCL 7 percentage, UHWA, TRH, FMDBL, Sindhu, ICFC, BFC, GRDBL, SFCL, BSDC जस्ता स्टक टप 20 स्टकसम्म पनि हेर्ने हो भने 5 पर्सेन्टेज भन्दा माथिको मोमेन्टम आज देखिएको छ है त। आजको टप 10 लुजर साइडमा जाऊँ हामी के छ। आज मार्केटको लगभग 50 अङ्कको वृद्धिमा पनि स्टकहरू चाहिँ ड्रप नै दिएको छ। हिमालयन हाइड्रो पावर 6 पर्सेन्टेजको ड्रप छ, स्वरोजगार लघुवित्त 6 पर्सेन्टेजकै ड्रप छ। दोर्दी हाइड्रो पावर हेर्नुहुन्छ भने 2.5 पर्सेन्टेजको ड्रप देखिन्छ। एसएमएचमा हेर्नुहुन्छ भने 1.75 पर्सेन्टेजको आज ड्रप देखिएको छ है त। र आजको टप 10 टर्नओभरतिर जाऊँ है। आज सबैभन्दा ठुलो भोल्युम आज हाइड्रो पावरकै स्टकहरूमा देखिन्छ मेजोरिटी। एनजिपिएलमा 15 करोडको भोल्युम आएको छ, एकदमै राम्रो भोल्युम सहित आएर मार्केटमा वृद्धि देखाएको छ एनजिपिएलले। एएचपिसीमा पनि विथ भेरी हाई भोल्युम मार्केटको मोमेन्टम सँगसँगै राम्रो वृद्धि दिएको छ एएचपिसीले पनि आज। सिएसडिसी 13 करोड भोल्युम छ, एचआरएल 12 करोड, अपी हाइड्रो 12 करोड, एनएफएसमा 8 करोड, एचआरडिसिएल प्रमोटर 8 करोड, एनएलआइसी 7 करोड, एनएलजीमा 6 करोड र अप्पर तामाकोसीमा पनि आज 6 करोडको भोल्युम आएको छ भने ओभरअल मार्केटको भोल्युम हेर्नुहुन्छ भने आज ड्राई नै छ, 5 करोडको पनि भोल्युम आएन है त। र आजको टप 10 भोल्युम युनिट ट्रेडेडको हिसाबले हेर्ने हो भने एचआइडिसिएलको प्रमोटर्स नयाँ स्टक केही छ भने हेरौँ। एनजिपिएल नयाँ देखिन्छ आज र एनएचपिसी नयाँ देखिन्छ है त। अरू भनेको नर्मल्ली आइरहने नै स्टक हुन्। एनजिपिएल र एनएचपिसीमा अब स्टप लस ट्रेड गर्ने मान्छेहरूले केही मोमेन्टम छ भने ट्र्याक गरेर हेर्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् स्टार्ट गर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। 9813970059मा कन्ट्याक्ट गर्नुहोला र फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ है त। र दसैँ तिहारको त्यो भ्याकेसनहरूमा के हुन्छ भन्ने कुराहरू धेरैजनाको थियो, त्यो भ्याकेसनहरूलाई चाहिँ पछि हामीले एक्सटेन्ड गरेर डे एड गरेर तपाईँहरूलाई दिनेछौँ है त। ल, अब फर्स्ट कमेन्टबाट स्टार्ट गरौँ हामीले है। न्युएस्ट कमेन्ट्स केही छ भने जाऊँ, त्यसपछि हामी टप कमेन्ट्समै आऊँ है त। साइनको बारेमा भन्नुहोस् न, डिभिडेन्ड कति देला यो इयर अनि यसको स्टप लस कतिमा? अब साइन हेर्नुपर्दा 10%सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसको डिभिडेन्ड क्यापेसिटी त्यही नै छ। हिस्ट्री हेर्ने हो भने पनि लगभग आफ्नो डिभिडेन्ड क्यापेसिटी बराबरकै दिएको छ। अब स्टप लस ट्रेडरहरूको लागि चाहिँ यसमा अब के अप्सन छ भन्नुहुन्छ भने अहिले लिनुहुन्छ भने तपाईँहरूको अब 415को स्टप लस हुन्छ, फर्स्ट टार्गेट 475, सेकेन्ड टार्गेट 520को हुन्छ। फन्डामेन्टल पनि ठिकै स्टक हो, 10%सम्मको हजुरले डिभिडेन्ड एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। सर एउटा जानकारी चाहन्छु, आरएसआई कुन टाइम फ्रेमको आधारमा तथा कतिको पोइन्टमा हुँदा clearly stock buy and sell गर्न मिल्छ, please mention it. Thank you for your good analysis in today's video, I love you and your channel भन्नुभएको छ। Thank you so much हजुरलाई पनि है। आरएसआईको मोमेन्टमको बारेमा मैले अघि पनि मेन्सन गरिहालेँ, जस्तै अब साइनमा के छ हेरौँ है त। ल, आरएसआई कस्तो हो भने अब तपाईँले आरएसआईको अहिलेको मोमेन्टम यसको 41मा रहेछ। जब चाहिँ यसको आरएसआईको मोमेन्टम 35 बिलो जान्छ तपाईँले मजाले किन्न सक्नुहुन्छ होइन। एकदमै ओभरसोल्ड जोनमा गइसक्यो स्टक, केही न केही बाउन्सहरू हुन्छ भनेर एकुमुलेट गर्न सक्नुहुन्छ। र जब चाहिँ आरएसआईको मोमेन्टम 70को लेभलभन्दा माथि भनेको यसको मोमेन्टममा पनि 515को लेभलभन्दा माथि, त्यसपछि पनि 615-30सम्म त पुगेको छ होइन, तर यो लेभलभन्दा माथि गएपछि चाहिँ अब चाहिँ हामीले अलिकति सेफ्टी अप्नाउनु पर्छ, अलिकति क्यालकुलेटेड रिस्क मात्रै लिनुपर्छ है होइन। एउटा एकदमै ट्रेन्डिङ रिजनमा गइसकेको छ मार्केट अलरेडी होइन, मार्केट चाहिँ ओभरबोट जोनमा गइसकेको छ। सो एउटा अलिकति सेफ्टी हेरेर एउटा क्यालकुलेटेड रिस्क लिएर मात्रै तपाईँहरूले अगाडि बढ्नु होला भनेर चाहिँ आरएसआईले त्यस्तो मोमेन्टममा चाहिँ हजुरलाई जनाउने गर्छ। सो बिलो 30 या अराउन्ड 30-35को रिजन ओभरसोल्ड जोन हुन्छ, एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ तपाईँको लागि। ओभर 70 गइसकेपछि या 75 गइसकेपछि चाहिँ तपाईँले अब चाहिँ बाइङ साइड भन्दा पनि कुन लेभलमा गएर चाहिँ मार्केटमा अलिकति खस्किन थाल्छ होइन, जस्तै यो लेभलको अब ब्रेकडाउन सँगसँगै मैले चाहिँ अब यसमा चाहिँ स्टप लस र प्रफिट बुकिङ गर्नुपर्छ है भनेर आरएसआईलाई त्यसरी हेरेर पनि हजुरले ट्रेड गर्न चाहिँ सक्नुहुन्छ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. हिजोको रिप्लाईको लागि भन्नुभएको रहेछ, thank you so much हजुरलाई पनि है। सर मैले थोरै सेल गरेँ आइसिएफसी, अब के गर्ने सर? आजको फाइनेन्सको स्विङ कस्तो हो, टेम्पोररी हो कि पर्मानेन्ट हो? अनि सर कुन इन्डिकेटर बेस्ट फर ट्रेडिङ भन्नुभएको छ। अब नर्मल्ली अब आइसिएफसीको हेरौँ, त्यसपछि म तपाईँहरूलाई बेसिक इन्डिकेटर्सहरू के के हेर्न सक्नुहुन्छ भन्ने कुराहरू मेन्सन गरिदिन्छु है। ल, आइसिएफसीको मोमेन्टम हेर्नुहुन्छ भने अब यो लेभलको स्टप लस एउटा हन्ट गरिसकेपछि फेरि माथि आएको छ। अब त्यो टेस्ट गरेको हो कि होइन स्टेबिलिटीहरू दिने हो भन्ने कुराहरू चाहिँ अब अपकमिङ डेजको राइजहरूले बताउँछ। तपाईँको चाहिँ अहिलेको लागि यसको अब फर्स्ट टार्गेटको रिजन भनेको 720सम्मको रिजन हुन्छ। त्यो रिजनहरूलाई पनि सस्टेन दिन्छ भने चाहिँ तपाईँले सेकेन्ड टार्गेट 760 टु 770को लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। र कुन कुन इन्डिकेटरहरू र कस्तो स्ट्राटेजी बेस्ट हो भन्नुहुन्छ भने चाहिँ तपाईँले मेजरली ट्र्याक गर्नुपर्ने कुराहरू म भनिदिन्छु है। नम्बर 1 कुराहरू भनेको नेप्सेको ओभरअल सेन्टिमेन्ट्सहरू, मार्केटको सेन्टिमेन्ट के छ, न्युज एन्ड इभेन्ट्सहरूको प्ले के छ त्यसलाई हेर्ने। सेकेन्ड कुरा भनेको लिक्विडिटी के छ, त्यो लिक्विडिटीले असर कस्तो गरिराखेको छ, त्यसमा कतिको भोलाटिलिटी देखिन्छ त्यो कुरालाई हेर्नु तपाईँले। त्यसपछि आफ्नो रिस्क म्यानेजमेन्ट भन्ने कुरा भइहाल्यो। अनि अब टेक्निकल प्याटर्नहरू हेर्नु। त्यसपछि अब इन्डिकेटरहरूमा आउनुहुन्छ भने मुभिङ एभरेजलाई हेर्न सक्नुहुन्छ एउटा। अर्को भनेको आरएसआईको मोमेन्टम हेर्नु होला, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू ट्र्याक गर्नुहोस्। अनि अर्को भनेको फिबोको हाम्रो रिट्रेसमेन्टहरू ट्र्याक गर्नु, बोलिङ्गर ब्यान्डलाई ट्र्याक गर्नु। त्यति ट्र्याक गर्नुहुन्छ भने तपाईँले अरू मेजर इन्डिकेटरहरू अलिकति एकुरेसी बेसी भएको इन्डिकेटर यति नै हो, अरूलाई त्यति फलो नगर्दा पनि हुन्छ है त। Sir thank you for regular update and best suggestion भन्नुभएको छ, you're welcome है। भूपेन्द्र श्रेष्ठजी thank you so much, Hariji thank you so much हजुरलाई पनि।
अब 200, ओके, 2200 पुरानै सपोर्टमा पुग्ला जस्तो लागे। अब आफ्नो विचार हो हैन, यो ओभरअल सेन्टिमेन्ट फेरि पनि 2200 जस्तो लागिराखेको छ भने मजाले सेल गर्ने, त्यही रिजन वेट गर्न पनि सक्नुभयो, होइन भने अब रिस्क त लिनु नै पर्छ जुनसुकै बेलामा। अब मार्केट अहिले हामीले हेर्छौँ भने अब तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने मैले रिटेलर माइन्डसेट धेरैचोटि अब रिड गरि नै राखेको हुन्छु होइन। कस्तो हुन्छ भने तपाईँले जस्तै फर इक्जाम्पल न्यादी हाइड्रो पावर तपाईँले चाहिँ अब यो रिजनमा अब हिजो आएर तपाईँले 310मा बेच्नु भएको थियो या अस्तिको दिनमा होइन, एकै दिनमा कभर गरिदियो नि त 3 दिनको लस। ल यो रिजनमा आएर तपाईँले स्टप लस भयो है मेरो भनेर बेच्नु भएको थियो भने अब तपाईँले त यो एकदमै गुड सपोर्टको एरियामा पुगेको हो नि त 280को रिजन। अब यसलाई पनि भत्काएर तल आउँछ कि भन्दा भन्दै भन्दा भन्दै किन्न सक्नुहुन्न, मैले देखेको मोस्ट अफ the cases है। र अनि के हुन्छ, एउटा तपाईँको सेन्टिमेन्ट विक हुन्छ, तपाईँले बेच्नु भएको थियो 310को स्टप लसमा, अब 310 भन्दा पनि माथि आयो म मिस आउट हुने भएँ भनेर 323मा फेरि त्यही मान्छेले किन्छ क्या होइन। सो त्यस्तो खाले सेन्टिमेन्ट्सहरू रिपिट हुन्छ। अब तपाईँ एकदमै होइन स्ट्रङ हुनुहुन्छ आफ्नो डिसिजनप्रति भने चाहिँ आफ्नो डिसिजनहरू लिन सकिन्छ, होइन भने चाहिँ अब क्यालकुलेटेड रिस्क लिने अगाडि बढ्ने है त। नमस्कार सर, केकेएचसी सानिमाको बाइङ पोइन्ट भनिदिनु, thank you भन्नुभएको छ। सानिमा ब्याङ्क भनेको मिड टर्म हेर्ने खालको स्टक हो। अब केकेएचसी अहिले एकुमुलेट गर्ने भने 210को स्टप लस राख्नु, 280 फर्स्ट टार्गेट, 320को second target. Sanima bank one of the best fundamental, NPL एकदमै नै मेन्टेन गरेर राख्ने खालको स्टकहरूको रूपमा यसलाई हजुरले हेर्न सक्नुहुन्छ। बाइङ जोनमै छ भनौँ है, मैले अब बाइङ एकुमुलेसन जोन भनेर यही रिजन नै देखिराखेको छु अहिलेको लागि। यत्रो मार्केटको फ्लक्चुएसन्स हुँदा पनि यसले गिरावट नै दिएन भन्न पनि सकिन्छ। 2.3 पर्सेन्टेजले बढेको छ। First target 340, second target 360 short term ट्रेडरहरूको लागि छ है त। सर्वोत्तम एन्ड सोना बाइजुन कति होला भनिदिनु पर्यो भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा आज नो एनी चेन्जेस, अब अल टाइम लो नै ब्रेक गरेको छ भनेपछि स्लोली एकुमुलेट गर्न सकिन्छ। म्यानुफ्याक्चरिङको त सबै नै स्टकहरू एकदमै तल छ है, सर्वोत्तम पनि तल छ, सोना पनि हेर्नुहोस् त एउटा मजाको सपोर्टमा आएको छ। मिड टर्म हेर्ने मान्छेहरूको लागि चाहिँ स्लो एकुमुलेसन गर्न सकिने रिजनमा देखिन्छ सर्वोत्तम पनि सोना पनि है त। सोनाको भइहाल्यो। एसपिएल हेरौँ के छ। एसपिएल चाहिँ अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने हो भने 790को स्टप लस छ, 880को तपाईँको फर्स्ट टार्गेट हुन्छ एसपिएलमा है त। अब 2200तिर नै हो जस्तो छ, अब एक्जिट नै हुँदा राम्रो होला कि सर, के गर्ने होला, बाउन्स ब्याक दिने चान्स कति छ होला? सपोर्टको रिजन आउँदै बाउन्सहरू मजाले भइराखेको छ। मैले क्लियरली अघि भनिदिइहालेँ, जुन माथिबाट आइराखेको हाम्रो ट्रेन्ड लाइन छ त्यसलाई ब्रेक गर्न सकेन, त्यहाँ गएर सेलिङ प्रेसर्सहरू जेनेरेट गर्यो भने सेल गर्नु, होइन भने त्यसलाई ब्रेक गरेर माथि जान्छ भने त जुन भी सेपको रिकभरी पछि भी सेपकै डाउन आएको थियो फेरि पनि त्यस्तै मोमेन्टमहरू चाहिँ माथि जान सक्छ। सो त्यो कुराहरू पनि याद गर्नु होला बुलिस मोमेन्टम फेजमा हामी भइराख्दाखेरि है त। होटल एन्ड टुरिज्मको बारेमा सिजिएचको बारेमा भनिदिनु न भन्नुभएको छ। ओके, चन्द्रगिरी हिल्स लिमिटेडको बारेमा अहिले हजुरले अब ट्रेडर पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने 830लाई स्टप लस मानेर तपाईँले 1000सम्मको टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, विथआउट स्टप लस चाहिँ बाइङ छैन है त। राधी शिवमको भनिदिनु न भन्नुभएको छ। राधी हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक छ, भोल्युम आज नर्मली आएको छ, मार्केटको भोल्युम पनि त्यति छैन, नेप्सेको जस्तो क्यान्डल स्टिक छ त्यस्तै आएको छ, ठ्याक्कै आफ्नो ग्यापलाई मजाले फिल गरेको छ। 330को स्टप लस छ यसमा, फर्स्ट टार्गेट 420देखि 30, सेकेन्ड टार्गेट 460को रिजन देखिन्छ राधीमा है त। शिवम सिमेन्ट्समा के छ? ल शिवम सिमेन्ट्स अब मार्केटको मोमेन्टम या म्यानुफ्याक्चरिङको सेक्टरको सिमेन्टहरू चल्यो भने सबैभन्दा राम्रै फ्लक्चुएसन दिने या एउटा लिडर नै भनौँ सम्भव होइन, लार्ज क्याप स्टक हो हुनको लागि फन्डामेन्टल सिमेन्ट इन्डस्ट्रीबाट हेर्ने हो भने सबैभन्दा राम्रो छ छनको लागि चाहिँ। अब यसको चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले स्टप लस राख्ने हो भने एकदमै क्विक 520को स्टप लस राखेर 580देखि 600को टार्गेट हुन्छ शिवम सिमेन्ट्समा फर्स्ट टार्गेट है त। सर यो बुल हो कि के हो, 3200 जान्छ भन्दा भन्दै 2400तिर आइसक्यो, अब कतिसम्म तल आउला सर? म हजुरको रेगुलर भ्युअर हो, thank you so much. मैले 3000देखि नै होल्ड गरेको छु, अब के गर्ने सर, अझै कति डाउन होला प्लिज? 2-3 महिना होल्ड गर्न त सक्छु, 3 महिनापछि त 2-3 महिना होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ अहिलेलाई अब as a mid term investor अलिकति हेरिरहनु भएको छ भने वर्स कन्डिसन पनि छैन भन्छु म। एक्सपेक्टेड फल भन्दा लगभग 150-200 अङ्क तल आएको हो मार्केट, नआएको होइन, तर स्टिल पनि अब यो फेस्टिभ सिजन पछि डिसिजन बनाउँदाखेरि बेटर हुन सक्छ तपाईँको लागि चाहिँ त्यसो भए है त। अब कि त 2200को रिजन, सरी 2400को रिजनलाई ब्रेकडाउन दिन्छ विथ भेरी हाई भोल्युम भने चाहिँ तपाईँले सेल गरेर बस्नु, होइन भने चाहिँ अब अलिकति टाइम फ्रेम वेट गर्न सक्नुहुन्छ है त।
जेएफएल र एसएचएचएल हेरिदिनु न भन्नुभएको छ। जेएफएल को मोमेन्टम आज ठिकै नै छ। अब यसको स्टप लस लगभग हिजो पनि हन्ट गरेन, आज पनि हन्ट चाहिँ भएको रहेनछ। अब ट्रेडर पर्सपेक्टिभबाट 480 stop loss, first target 600, second target 650को देखिन्छ यो स्टकमा है त। एसएसएचएल के छ हामीले हेरौँ। ल, शिवाश्री हाइड्रो पावरमा तपाईँको जेएफएल र शिवाश्रीको सिमिलर नै पोजिसन रहेछ है। अब फर्स्ट टार्गेट अहिलेको लागि हेर्नुहुन्छ भने 240 हुन्छ। अलिकति मिड टर्म हेर्नेलाई, सर्ट टर्म हेर्नेलाई 220 first target, 240 second target, 260 to 80को third target छ है त। एकुमुलेसन जोन भनिदिनु न भन्नुभएको छ। एकुमुलेसन जोन अब सिमिलर वेमा फर्स्ट सपोर्टमा 10-15%, सेकेन्ड सपोर्टमा अर्को 10-15%, त्यस्तो गर्दा एकुमुलेट गर्दा हुन्छ। एग्रेसिभ एकुमुलेसन चाहिँ नगर्नु होला है त। सर, रुरु कस्तो छ भनिदिनु पर्यो। रुरु अब फन्डामेन्टल राम्रो स्टक सबैलाई थाहा छँदैछ। रिसेन्टली ब्रेकआउट पनि दिएको छ। ब्रेकआउट सँगसँगै अब मिनिमममा पनि तपाईँले समाउ होइन यतिसम्मको टार्गेट भनेपछि लगभग फर्स्ट टार्गेट हिट भयो भन्नु, सेकेन्ड टार्गेट 880 to 900को रिजनलाई रुरुमा सेट गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रै छ, you can expect bonus or dividend यो स्टकबाट 7 to 10 पर्सेन्टेजसम्मको है त। सर, यो मार्केट घटाउने बढाउने कसको हातमा हुन्छ भन्नुभएको छ। तपाईँहरू सबै, हामी सबै जो जो इन्भेस्टरहरू या ट्रेडरहरू छन् सबैको हातमा हुन्छ। जस्तै कस्तो हो भन्नुहुन्छ भने नेप्सेको सेन्टिमेन्ट्स या बजारको सेन्टिमेन्ट भनेको अब तपाईँहरू सबैलाई होइन, अर मेजोरिटी मान्छेहरूलाई लाग्यो कि अब यो लेभल पुगेपछि चाहिँ मार्केट अझै झर्दैन है, अब चाहिँ यस्तो राम्रो सपोर्टमा आइसक्यो, हामीले किन्नै पर्छ, अब चाहिँ बेच्नु हुँदैन भनेर मेजोरिटी मान्छेलाई लाग्यो भने मार्केटको मोमेन्टम बढ्ने हो। सपोर्टको रिजन भनेकै त्यही हो क्या। हामीले किन चाहिँ अब सपोर्टमा आइसकेको छ मार्केट, अब यो रिजनबाट चाहिँ बाउन्स यति एक्सपेक्ट गर्नु हुन्छ है हामीले भन्छौँ भने अब यो रिजन भनेको चाहिँ सबैले एक लेभल ओहो यत्रो घटिसक्यो मार्केट, अब त सपोर्टमा आइसक्यो भनेर यो रिभर्सल दिन सक्ने सेन्टिमेन्ट नै पढ्ने हो क्या। टेक्निकल्ली भने पनि प्रोभाबिलिटीको कुराहरू हामीले पढ्ने हो यहाँ, र यस सबै नै हाम्रै हातमा हुन्छ भनौँ न। त्यो हिसाबले हेर्ने हो भने सबैजना ओभरअल मार्केटको ट्रेडरहरूको हातमा या इन्भेस्टरहरूकै हातमा हुन्छ है त। अलिकति बिग मनीको हातमा ठुलो पोर्सन हुन्छ, तर रिटेलरहरूसँग पनि राम्रै पावर हुन्छ नेपालको मार्केट हेर्ने हो भने। एसएचइएलमा के छ हेरौँ। ल, सिंगती हाइड्रो पावरमा तपाईँले 225को स्टप लस राखेर 260को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। सो एमकेसिएलले डुबायो के गर्दा हुन्छ भन्नुभएको छ। एमकेसिएल mid term long term बुलको मोमेन्टमसम्म वेट गर्ने हो भने राख्नु होला। अब एकदमै सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ तपाईँको 1290को स्टप लस देखिन्छ। फर्स्ट टार्गेट 1400, सेकेन्ड टार्गेट लगभग 1540देखि 80को रिजन हुन्छ एमकेसिएलमा है त। सर, आजबाट शिवम एचआरएल एन्ड सानिमा बाई गरेको मिड टर्म एड गर्ने भनेर 6-7 मन्थलाई के होला भनिदिनु न भन्नुभएको त ठिकै छ, मजाले एकुमुलेट गर्नलाई। शिवमको बारेमा र सानिमाको बारेमा मैले मेन्सन गरिहालेँ है। एचआरएल अब नेक्स्ट बुल लिडर पनि हुनसक्छ। पुस आउँदाखेरि कुन हिसाबले मजाको झन्डै झन्डै 1 अरबको भोल्युम आउँदै पुस भएको छ, हजुरहरूले देखि नै हाल्नु भएको छ। अब सपोर्ट लेभलमा गर्नु, यो लेभलमा एक लेभल एकुमुलेसन भयो, ड्रप दिन खोज्छ भने नेक्स्ट लेभलको लागि यो कुर्ने, और यो लेभलहरू रिजेक्ट गर्न खोज्यो, एउटा हायर हाई हायर लोको फर्मेसनहरू देखायो भने अझै फर्दर मोर एडिसन जाने है त। Simple strategy. Shivam target अनि बोनस कति देला सर शिवमले, यसको बारेमा मैले मेन्सन गरिहालेँ है। सबैभन्दा राम्रो फन्डामेन्टल चाहिँ हाम्रो र लोन कम भएको म्यानुफ्याक्चरिङबाट हेर्ने भने शिवम सिमेन्ट नै हो। एसआरएलआईले यत्रो मार्केट फ्लक्चुएसन्समा पनि ड्रप नै दिएन भन्दा पनि हुन्छ। यसको 18 पर्सेन्टेजको बोनस जुन थियो त्यसले एकदमै थामेको देखिन्छ। 570 to 80को फर्स्ट टार्गेट है त। रावा हेरिदिनु न दाई भन्नुभएको छ। रावाको पनि मोमेन्टम प्लेहरू ठिकै नै थियो, आज सस्टेन दिन चाहिँ सकेन रहेछ होइन, माथि जान सकेन, माथि सस्टेन भएन भनौँ। अब कि त लास्ट मोमेन्ट्समा उयो भएको पनि हुनसक्छ है यस्तो स्टकमा चाहिँ, एकचोटि हेरौँ है त। ओके ल, ओके हो रहेछ ल। यसको पनि 460 766सम्म त पुऱ्याएको रहेछ नि, त्यसपछि 748मा ड्र्याग भएछ आज पनि होइन। यो लेभलसम्म त अलिकति सस्टेन गराउन ट्राई गरेकै रहेछ पोजिटिभ साइडतिर, तर लास्टमा 20 किताले तल झारेको देखियो। रावाको लागि फर्स्ट टार्गेट 800 to 820 नै छ, फ्लक्चुएसनमा सस्टेन भएन भने सेलको लागि है त। NFS GFCL sell target thank you भन्नुभएको छ। एनएफएसको लागि हेरौँ, एनएफएसको आजको भल्युम ठिकै नै छ। फर्स्ट सेलिङ टार्गेट 1400 हो, यो रिजनलाई सस्टेन दिन्छ भने 1600को टार्गेट राख्नु होला। जिएफसिएलको आजको मुभ ठिकै नै छ, फर्स्ट टार्गेट भनेको यसको 900को रिजन देखिन्छ, स्टप लसको रिजन यही लो हुन्छ 750 है त। जीबीएमई र रिदी हेरिदिनु न एभरेजको लागि भन्नुभएको छ। अब जीबीएमईमा सपोर्टमा लङ टर्म हो भने गर्नु होला, यही रिजन हुन्छ first averaging zone, second averaging zone 230तिरको हुन्छ यसको है। ल, रिदी पावरमा हेर्नुहुन्छ भने तपाईँको लागि अब फर्स्ट एभरेजिङ जोन भनेको 210देखि 20को रिजन हुन्छ। अब यो रिजन पनि सस्टेन गर्न सकेन भने चाहिँ 180 बिलो एभरेजिङ रिजन हुन्छ है त।
एलइसी रुरु बाइजोन भनिदिनु न। रुरुको बारेमा मैले कुरा गरिहालेँ है। एलइसीको मोमेन्टम के छ हेरौँ है त। एलइसीको मोमेन्टमको लागि अहिले तपाईँले के गर्न सक्नुभयो, नेप्सेको जस्तो छ त्यस्तै सिमिलर वेमा हेर्दाखेरि बेटर है। ल, यो ट्रेन्ड लाइन ब्रेक गरेर क्लियर सस्टेन दिन्छ भने गर्ने, होइन भने 240 बिलो हजुरले एकुमुलेसन जोन सेट गर्ने है त। एसएचइएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, मैले मेन्सन गरिहालेँ एसएचइएलको भर्खरै। बिएचएल एन्ड एनजिपिएल बाई जोन भनिदिनु न भन्नुभएको छ। बिएचएलको लागि बाई जोन यही नै हुन्छ। स्टप लस रिजन तपाईँको 390, फर्स्ट टार्गेट 500को रिजन आसपास देखिन्छ यो स्टकमा है त। एनजिपिएलमा आजको भोल्युम एकदमै नै ठुलो छ, यही रिजन हुन्छ यसको पनि बाई। टाइट स्टप लस राख्नुपर्छ तपाईँले 410को एरियालाई होइन। फर्स्ट टार्गेट भनेको 460 हुन्छ। एउटा हेड एन्ड सोल्डर प्याटर्नको पनि इन्भ्यालिडेसन हुन्छ यदि यही रिजनबाट माथि जान्छ भने चाहिँ, 460को ब्रेक दिन्छ भने। र यहाँनिर डबल बटमको पनि फर्मेसन हुन्छ। यो लेभल ब्रेक गर्यो भने फर्स्ट टार्गेट 500देखि 520, अनि त्यसपछि सेकेन्ड टार्गेटहरू हेर्दै जाम्ला। आजको भोल्युम ठिकै थियो। यसको ब्रोकर के छ कसो छ हेरौँ है त। ल, आज 58 नम्बर ब्रोकरले लगभग लगभग 2 लाख कित्ता जस्तो किनेको भन्दा पनि म्याचिङ गराएको छ भनौँ न है। लगभग लगभग 1,80,000 और 1,90,000 कित्ताकै म्याचिङ छ, 5,000 कित्ता मात्र किनेको छ भनौँ। 54% ओभरअल आज बाई गरेको छ 58ले, तर सबै भोल्युम म्याचिङको भोल्युम देखिएको छ 58 नम्बर ब्रोकरबाट है त। सो ओभरअलमा किनेकै छैन भन्दा पनि भयो, अरू चाहिँ म्याचिङ गरेको रहेछ। 58को मेजर होल्डिङ छ यो स्टकमा, त्यो कुराहरू याद गर्नु होला है त। सो टाइट स्टप लस पनि चाहिन्छ। मेजर ब्रोकर चाहिँ यसमा 58 नम्बर ब्रोकर देखिन्छ एनजिपिएलमा चाहिँ। ह्याथवेको बाई 1412मा छ सर, होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। ह्याथवेको लागि चाहिँ अब तपाईँलाई टेस्ट आउन सक्छ 1400सम्म। यो रिजनको चाहिँ टेस्ट गरेर सक्सेसफुल्ली माथि सस्टेन भएन भने सेल गर्नु, सस्टेन भयो भने 1500को टार्गेट राखेर अगाडि बढ्नु है त। एमइएनको बारेमा सर भन्नुभएको छ। एमइएनको बारेमा के छ हेरौँ है त। फन्डामेन्टल राम्रो स्टक छ। ट्रेडको लागि हेर्ने हो, मिड टर्म इन्भेस्टरको पर्सपेक्टिभ ठिकै छ। सर्ट टर्म हेर्नेले 560को स्टप लस, 700को फर्स्ट टार्गेट, 800को सेकेन्ड टार्गेट है त। टिभीसिएल र एमकेजेसी दुइटै 500, 505को लेभलमा किनेको, 15% लस छ, के गर्ने, रिकभर हुन कति टाइम लाग्छ होला भन्नुभएको छ। टिभीसिएलमा एकचोटि हेरौँ है त। ल, ओके, टिभीसिएलमा हेर्नुहुन्छ भने एकदमै लो रिजनमा आइसकेको छ यो स्टक है, एकदमै नै लो रिजनमा आइसकेको छ। नेप्सेको मोमेन्टमसँगै हेर्ने भने फर्स्ट टार्गेट तपाईँको लागि सिमिलर रिजनै छ है। तपाईँलाई यो लेभलको टार्गेट इजिली हिट हुन सक्छ मार्केटको मोमेन्टमहरू क्यारी सँगसँगै। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट हजुरले हेर्ने हो भने 480 छ, सेकेन्ड टार्गेट 500देखि 520, थर्ड टार्गेट 560देखि 580को रिजन हुन्छ यसमा। एमकेजेसी नै भन्नुभएको जस्तो लाग्यो है। ल, एमकेजेसी हेर्नुहुन्छ भने अब यो स्टक पनि लो क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ। पहिला त यसले डिभिडेन्ड पनि दिएको जस्तो लागेको छ मलाई एकचोटि है। कति दिएको छ? 2.33 भनेपछि यसले आफ्नो क्यापेसिटी भयो भने दिइहाल्ने रहेछ डिभिडेन्ड भनेर बुझ्नु पर्यो तपाईँले। अहिलेको लागि एउटा सपोर्टको रिजन ब्रेक गरेको छ। तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले जहाँ किन्नुभयो त्यहीँ नै छ यसको पनि। स्टप लस रिजन भनेको चाहिँ 410 बिलोको एरिया देखिएको छ है त। ओके, ब्रोकर होल्डिङ पनि भन्नुभएको रहेछ। ब्रोकर होल्डिङ के छ हेरौँ है त। एमकेजेसीको हामीले 3 महिनाको रिसेन्ट टाइमको ब्रोकर होल्डिङ हेर्छौँ भने के छ, 45 नम्बर ब्रोकरले लगभग लगभग 60,000 कित्ता जस्तो यसमा होल्ड छ। एभरेज बाई प्राइस नै यो ब्रोकरको सबैको बाई प्राइस माथि छ है, तपाईँको भन्दा धेरै नै माथि छ सबै मेजर ब्रोकरहरूको। सो पुस चाहिँ आउँछ, त्यसको लागि तपाईँ ढुक्क भएर बस्नु होला। 569मा छ यसको, आम्मामा धेरै माथि छ बाई है। टिभीसिएलमा के छ हेरौँ। टिभीसिएलमा पनि के छ भन्नुहुन्छ भने 14 नम्बर ब्रोकरको राम्रै बाइङ देखिन्छ, 60,000 कित्ताको होल्डिङ देखिएको छ अहिलेको लागि। एभरेज बाई प्राइस तपाईँकै रिजन आसपास देखिन्छ यसको चाहिँ 517को एभरेज बाईमा रहेछ, 60,000 कित्ता होल्डमा छ है त। एचडिएल बाई गर्दा एचडिएल पनि एकदमै लोमा छ, म्यानुफ्याक्चरिङको धेरै स्टकहरू लोमा छ। अब सर्ट टर्म ट्रेडको लागि कुनै पनि प्रकारको मैले चाहिँ देखेको छुइनँ भनौँ होइन सेटअपहरू। अब मिड टर्म लङ टर्म केही अब अलिकति देख्नु भएको छ भने लिनु होला, सर्ट टर्मको लागि चाहिँ सेटअप छैन। 1400को टार्गेट हुन्छ तपाईँको एकदमै क्विक ट्रेडरहरूको लागि यो स्टकमा है त। बिएनएचसीको हेरिदिनु न भन्नुभएको छ, बिएनएचसी 600को बाई। ओके, बिएनएचसीमा अब राम्ररी प्ले भएकै स्टक हो तपाईँको। अब स्टप लस जोन अलिकति तल नै छ होइन, 420तिर छ। फर्स्ट टार्गेट 550 टु 60को रिजन देखिन्छ। बिएनएचसीको ब्रोकर होल्डिङ। टिभीसिएलको पनि ठिकै देखियो है, ब्रोकर होल्डिङहरू ठिकै नै छ। उता एमकेजेसीको पनि एकदमै ठिकै नै छ, बाई प्राइसहरू माथि रहेछ। सो टिभीसिएल एनजिपी हाम्रो के अरे भर्खरको एमकेजेसी होल्डरलाई ठिकै नै छ पोजिसन।
ल, यो स्टक कुन थियो भन्नुहुन्छ भने बिएनएचसीमा चाहिँ मेजर होल्डिङ देखिएको छैन। 28 नम्बर ब्रोकर एउटा मेजर होल्डिङ राखेको, प्ले गराएको ब्रोकर थियो, 55,000 किता बेचेको रहेछ। 16,000 किताको ओभरअल होल्डिङ देखिन्छ। तपाईँको एभरेज बाई प्राइस भन्दा माथि नै छ। 38 नम्बर ब्रोकरको बाइङ रहेछ। एचआरएलको मैले भनिहालेँ। एएलबिएसएल 1077को बाई छ, बोनस खाँदा ठिक होला कि सेल भन्नुभएको छ। बोनस खाँदै ठिक होला भन्छु म, लसमा फाल्नु भन्दा त अहिलेको लागि। और अब होइन, सर्ट टर्म ट्रेड हो भने चाहिँ तपाईँले राइजको मोमेन्टममा त्यही रिजन आसपासको तपाईँको फर्स्ट टार्गेट छ, सेल गर्न पनि सक्नुहुन्छ। मिड टर्म सोच्ने भने you can hold है त। सिएफसिएल कस्तो छ भन्नुभएको छ। सिएफसिएल अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने हो भने ठिकै नै छ यसको मोमेन्टमहरू होइन, त्यो एकदमै एग्रेसिभ बाइङको लागि हेर्नुपर्ने अवस्था चाहिँ देखाएको छैन। अब यही वान क्यान्डल स्टिक सेल मानेर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। First target 570, second target 640 to 50 है त। सर, सासको बुक क्लोज कहिले हो भनिदिनुहोस् न भन्नुभएको छ। सासको बुक क्लोज आइसकेको छैन है त। सर, एनआइसी एसिया त डुब्यो भन्छन् नि, के होला, बाई गर्न यस्तो भनेको हो कि भनिदिनुहोस् न प्लिज, 3K unit by गरेको छु मैले भन्नुभएको छ। अब यो मार्केट घट्दै गर्दा यो डुब्यो अरे, ऊ डुब्यो अरे भन्ने कुराहरू धेरै नै आउँछन्। अब फन्डामेन्टल हेरेर अहिलेको बोनस क्यापेसिटीहरू जज गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो बोनस क्यापेसिटीहरू चाहिँ छैन, पहिलाको भन्दा अलिअलि चाहिँ अब बिग्रेको हो सेन्टिमेन्ट होइन। एम प्याटर्नको भ्यालिडेसन सँगसँगै अब यसको ड्रप चाहिँ कतिसम्म हुन सक्ने चान्सेस हो भन्नुहुन्छ भने म्याक्सिमममा 400को लेभल आसपाससम्म आउन सक्ने चान्सेस हो होइन। फर्स्ट टार्गेट राइजको मोमेन्टममा अब फेरि माथि जाँदाखेरि 470लाई ब्रेक गर्यो भने त यसलाई पनि इन्भ्यालिडेट गरेर गइ नै हाल्यो होइन। अब फन्डामेन्टल पहिलाको जुन लेभलको एकदमै गुड चाम आउने खालको त्यो लेभलको चाहिँ एक्सपेक्ट नगर्नु, तर राइजको मोमेन्टमहरूमा चाहिँ यो लेभल सस्टेन भएन भने सेल गर्न सक्नुहुन्छ। बोनस डिभिडेन्डको लागि योभन्दा बेटर स्टकहरू चाहिँ छन् है त। सर, एडिबिएलको भनिदिनु न भन्नुभएको छ। एडिबिएल फन्डामेन्टल राम्रो छ, बोनस डिभिडेन्ड क्यापेसिटी राम्रो छ। रिसेन्टको रिपोर्टहरू हेर्ने हो भने प्राइस रेन्ज अनुसार एनआइसी एसिया भन्दा धेरै छ, एनआइसी एसियाको भन्दा राम्रो नै छ डिभिडेन्ड क्यापेसिटी पनि होइन। सर्ट टर्म ट्रेडर पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने 340को स्टप लस राख्नु, फर्स्ट टार्गेट 370, सेकेन्ड टार्गेट 400को छ है त। एसआइएफसी, एनडब्लुसिएल, एनएबिसी हेरिदिनु न, धेरै लस भयो, के गर्ने होला भन्नुभएको छ। एसआइएफसीमा के छ? फन्डामेन्टल चाहिँ राम्रो स्टक हो एसआइएफसी है, तपाईँको चोइस त्यति नराम्रो होइन फन्डामेन्टलबाट चाहिँ। 500को स्टप लस छ, फर्स्ट टार्गेट 600कै छ यसको होइन। एनडब्लुसिएलमा के छ भन्नुहुन्छ भने एनडब्लुसिएलमा पनि क्लियर बाई मोमेन्टम आएको छैन, 1000को फर्स्ट टार्गेट देखियो है। एनएबिबिसीमा के छ हेरौँ। ल, एनएबिबिसीमा आजको मोमेन्टम ठिकै नै देखायो स्टकले, तपाईँको 530को स्टप लस छ, फर्स्ट टार्गेट 620को देखियो है त। ओके, उहाँको दुईटा कमेन्ट रहेछ, मैले अघि पनि मेन्सन गरिदिइहालेँ केकेएचसी सानिमा को बाइङ पोइन्ट्सहरू है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले हाम्रो यहाँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुनेछ र सबैजनाले चाहिँ लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ 9813970059 है त। र मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरूले पढ्नुहोला। Happy trading.